यी छलफल गर्ने भनेर त्यही स्पिरिटमा मान्यज्यूहरूले नै
हेरेर बिल्कुल छलफलमा हामी सबै लागेकै छौँ, छलफल पनि भइरहेछ, तर सहमति त भएको छैन नि।
एकैछिन मान्यज्यू यसो हो।
त्यसकारण सहमति गर्ने भने अन्तिम निर्णय हो। अन्तिम समयमा एक दिनको समय दिँदा मुलुकलाई फाइदै हुन्छ, फरक पर्दैन।
केही फरक पर्दैन, एकदम फाइदा।
हजुर, मलाई भन्न दिनुहोस् न, कुरा के हो। यदि बुझेन भने हामी छलफल गरौँ, यीबाट हामी टुङ्ग्याउने हौँ, तपाईँ हामी नै हौँ टुङ्ग्याउने मान्छे। कारण के हो भने मान्यज्यू, कारण खोज्नुभयो, हाम्रो हाउस 2 गतेभन्दा उता जानेवाला छैन। अब गृह मन्त्रालयको भोलि के अरे पर्सि पनि समय छैन। मैले सोधेँ पर्सि चाहिँ छलफल गर्न सकिन्छ कि भनेको, गृह मन्त्रालयले समय चाहिँ हामीलाई उपलब्ध गराउन सक्ने स्थिति छैन। र मन्त्रालय नभइकन अब हिजो टुङ्गिने स्थिति थियो, मान्यज्यूहरूले नै मन्त्री नै नभएको कारणले, सचिवजी हुनुहुन्थ्यो, मन्त्री नै नभएको कारणले नगरौँ भन्नुभयो, त्यो पनि कुरे। अस्ति पनि ल अब यो हामीलाई चाहिँ छलफल गर्न दिनुहोस् भन्नुभयो, ल भनेर कुरियो।
हाम्रो भनाइ के हो भने यो दायित्व सरकारको पनि हो नि। सरकारलाई भोलि फुर्सद छैन, पर्सि छैन, त्यसकारण आज सकौँ भन्ने तुकसित हाम्रो सहमति हुन सक्दैन। सरकारको पनि दायित्व हो नि त यसलाई समय दिने। सरकारको समय हेरेर हामीले मिलाउने मात्र होइन, यसको अर्जेन्सी हेरेर सरकारले समय मिलाउनु पर्छ। त्यस कारणले सरकारले पनि समय मिलाओस्, हामीले पनि यसलाई थ्रु गर्नुपर्छ। हामीले पनि चाहिरहेका छौँ अगाडि बढोस् यो विधेयक भनेर। तर आजको दिनमा भए हुने, नभएपछि सकिने, केही नहुने भन्ने कुरा पनि हुनै सक्दैन। यो धेरै कुराहरू नयाँ ढङ्गले मिलेर आएको छ। हिजो अस्तिसम्म भएका छलफलहरू ठिक ढङ्गले आएको छ कि छैन भन्ने विषय हेर्नलाई आजको एक दिन समय चाहियो भन्नुको अर्थ यो ल्याउनै हुँदैन भन्ने पनि होइन। यसका लागि सरकार सहयोगी बन्नुपर्छ। सरकारले हामीलाई एक दिनको समय भोलि बनाउनु, भोलिका निमित्त आज अध्ययन गरेर भोलि छलफल गरी भोलि नै टुङ्ग्याउने गर्नका लागि समय दिनुपर्छ। मेरो सिधा भनाइ छ बस। अब कति आछ र के आछ हामीले हेर्नु पनि त पर्ने हुन्छ नि।